परिवार तिरपाल।
आफूलाई छुटाउला नि।
अलि अगाडि हिँड्नु सबै, अलि उहाँ डाँडा हेर्नु त।
यो ऐतिहासिक क्षण हाम्रो 2052 सालमा यहाँका बासिन्दाहरूलाई 81 शिवजीले उहाँकै महिमा भन्नुपर्छ, उहाँले अराएर हामीले गर्ने हो भन्नुपर्छ। अब मलाई त्यही विश्वास छ। उहाँले 81 के भनिदिनु भएछ भन्दा, लगाइदिनु हो भन्दा सामूहिक रूपमा हामी शिव मन्दिर निर्माण गरौँ भन्ने हिसाबले शिव मन्दिर निर्माण गर्ने जमर्कोमा लाग्यौँ उहाँको आशीर्वादले। र हामी मन्दिर निर्माण गर्ने सिलसिलामा कुन ठाउँ उपयुक्त हुन्छ भनेर भन्दा भन्दै हाम्रो बिचमा हामी उहाँका शिवका भक्त हौँ, कैलाशपति शिवका भक्त हौँ, तर उहाँले हामीलाई विभाजनमा लगाइदिनु भयो। अनि त्यसपछि ठाउँ खोज्न लगाइदिनु भएछ। खोज्दै खोज्दै जाँदाखेरि एउटा लेखनाथ दाईको अहिले घर बनिरहेको बाटोनिर पनि बनाउने कुरा थियो, एउटा यो अहिले तल रहेको मन्दिर भएको बनिरहेको ठाउँमा त्यहाँ पनि कुरा भयो। अनि त्यसपछि छलफलकै सिलसिलामा हामीलाई उहाँले यहाँ ल्याउनु भयो भन्न पऱ्यो। यहाँ आइयो, हामी यहाँ आइयो। त्यसपछि आउँदा आउँदै यहाँ मन्दिर निर्माण गर्ने भन्ने कुरा भयो। त्यसपछि हाम्रो मनमा के उब्जियो भन्दा यहाँ मन्दिर तत्काल निर्माण गर्नको निम्ति अलि भव्य र सभ्य बनाउनु पर्छ, तत्काललाई हामी बाटानिर मन्दिर बनाऊँ। बाटानिर मन्दिर बनाउँदाखेरि हामी सुरुमा एकैचोटि डाँडामा ल्याउँदाखेरि अब सबै कुरा यहाँ जुटाउन सक्दैनौँ, त्यसैले अहिले बाटामा स्थापना गरौँ र पछि योजनाबद्ध हिसाबले दीर्घकालीन सोचका साथ यो डाँडामा मन्दिर स्थापना गर्नुपर्छ भनेर यहाँ हामीले स्थापना गरेको हो। आउने पिँढीलाई पनि मैले यो किन भन्न खोजेको हो भने मान्छे हामी नरहन सक्छौँ, तर हाम्रो इतिहास, हामीले गरेका कामहरू र शिवजीले लगाइदिएका हामीलाई मार्गदर्शनहरू, हामीले गरेका मार्गदर्शनहरू, शिवजीले लगाइदिएका मार्गदर्शनहरू तिनीहरू इतिहासमा रहनुपर्छ भनेर पनि यो उच्चारण गरेको र हामी सधैँ तल पूजा गर्छौँ। सबै कुरा रुद्री पूजा आदि इत्यादि गरिसकेपछि यहाँ यो पवित्र स्थल शिवजीको आश्रम, पवित्र स्थल यो हाँडी ठाना यो ठाउँ, यो पवित्र ठाउँ, यो सधैँभरि हामी यहाँ आएर वर्षको एकपटक सधैँ यसमा परिक्रमा गरेर पूजा गर्ने गर्छौँ। गणेश भगवान की एक बार बोलिए, श्री महादेव भगवान की एक बार बोलिए, श्री पार्वती भगवान की एक बार बोलिए, श्री सरस्वती माता की एक बार बोलिए, श्री लक्ष्मी माता की एक बार बोलिए, यहाँका कालिका देवी की एक बार बोलिए, यहाँका ब्रह्मा देवी की।
हामी 2052 सालदेखि नै यो शिवालय अमलाबासको शिवालय मन्दिरमा पूजाआजा गर्ने र त्यहाँदेखि शिवालय मन्दिरबाट हामीले शिवको रथलाई परिक्रमा गराउने प्रत्येक वर्ष 52 सालदेखि गर्दै आएका छौँ। र हामीले यही स्थानीय हाम्रो यहीँको स्थानीयहरूले जुटाएर अहिलेसम्म यो पूजा सञ्चालन र रथ परिक्रमा हामीले गर्दै आएका छौँ। तर हामीले यसलाई व्यवस्थित गर्नको लागि र यहाँ राम्रो किसिमको मन्दिर बनाउनको लागि हामीलाई आर्थिक अभाव भएको कारणले हामीले मन्दिर बनाउन र यो रथलाई अझ व्यवस्थित गर्न अलिक कठिनाइ परेको कुरा जानकारी गराइन्छ।
हजुर।
ढुकढुके राम्रो हुने हो क्या।
भजनको पनि यहाँ पालो हो कि त्यही त। शिवालय मन्दिर अमलाबास चाहिँ 2052 सालदेखि स्थापना भएको थियो हो। यसको मूल समितिमा हाम्रो सबै यो रैनादेवी छहरा गाउँपालिकाका सबै हुनुहुन्छ। यसलाई विस्तार गरेर यसको विकासको निमित्त यो रैनादेवी छहरा गाउँपालिका लाग्न जरुरी छ र पर्यटन विकासको लागि यो मन्दिरलाई चाहिँ अगाडि बढाउन जरुरी छ। यो पश्चिम पाल्पाको एउटा नमुना शिवालय मन्दिर हो। यहाँ भजन कीर्तन भक्तजनहरू टाढा टाढाबाट आउनुहुन्छ, पञ्चे बाजा लगायत अब यहाँ विभिन्न झाँकी र्यालीहरू पनि हुन्छ। यो धेरै महत्त्वपूर्ण छ, ऐतिहासिक हिसाबले पनि यो धेरै महत्त्वपूर्ण छ।
भन्ने अरे क्या।
यस्तो दामी फोटोग्राफी चाहिँ भन्नु यहाँ
मेरो पढाइलाई
होइन क्या, यस्तो के, तर एन्टी लाइट हुन्छ त, एन्टी लाइट हुन्छ कि फेरि एन्टी लाइट हुन्छ, तर यो फोटोग्राफी चाहिँ दामी हो नि फेरि।
हजुर ल
यो फोटो खिचिदिनु अरे उहाँको।
त्यहाँ।
काउलेनी भाउजूको नाच हेर्नै देखिन्छ।
अमलाबास शिवालय मन्दिर 2052 सालमा स्थापना भएको। यो अमलाबास शिवालय मन्दिरको यस्तै देखिने गरी 52 सालदेखि हजारौँ मान्छे भक्तजनहरूको उपस्थितिमा रथयात्रा यस्तै किसिमले हुन्छ। यहाँ विभिन्न कारणले गर्दा यसको ऐतिहासिक र पर्यटकीय महत्त्व छ। आर्थिक कमजोरीले गर्दा यो सांस्कृतिक यो धार्मिक महत्त्वलाई प्रचार प्रसार गर्न सकिएको छैन, यसको मन्दिर बनाउन सकिएको छैन। त्यसकारणले यसको स्तर उन्नति गर्नको लागि र एउटा राम्रो मन्दिर स्थापना गर्नको लागि यो गाउँपालिकाका अध्यक्ष निर्वाचित प्रतिनिधिहरूमा ध्यान पुगोस् र यस क्षेत्रका सभासदहरूमा ध्यान पुगोस् र सम्बन्धित सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूको ध्यान पुगोस् भन्न चाहन्छु। र आज यो महाशिवरात्रि पर्वको उपलक्ष्यमा सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूमा हार्दिक शुभकामना दिन चाहन्छु। धन्यवाद। यिनीहरूलाई भन्न पर्छ, प्रश्न गर्छ। बुहारी नानी पनि लिएर आउन अथवा ल्याउनु पर्छ नि।
त्यसो कि यस्तो फोटो खिच्दा मनी थिएँ मैले, यसो फोटो खिच्दैन बाबु है।
खै फोटो खिचिदिन्छन् नि उहाँहरूले।
यहीँ आछन् कि यहीँ आछन्, ऊ त्यहाँ आछन् पर्खने छ भने त म त
खै कहाँ छन् त? ए उहाँ पछाडि भिडियोमा खिचिआछन् उहाँहरूले।
होइन होइन, यहाँ अहिले यहाँ के छुट्टा कि यहाँ
छुट्टा छुट्टा उहाँहरूले निकाल्ने खिचिदिनु पऱ्यो अरे फोटो।
एक कपी
एकचोटि उहाँले ठिकै
तारा त कति वर्षमा पऱ्यो कि बल्ल बिचरा।
यता छेउमा उम्मिनुहोस् त, ठ्याक्कै भेट हुन्छ नि।
बुढाबुढीको चाहिँ छ नि, ठिक रहेछ बुढाबुढी।
हाम्रो रथयात्रा अब सम्पन्न हुने क्रममा छ। हामी बाजा गाजा र कलाकारका नाचहरू हामी जारी राख्नेछौँ। भजन कीर्तन बाजा गाजा र कलाकारका नाचहरू हामी जारी राख्नेछौँ। भक्ति रूपमा यहाँहरू नाच्न सक्नुहुनेछ, गाउन सक्नुहुनेछ अनुशासित ढङ्गले। देवीको नाममा महाशिवरात्रिको पावन अवसरमा गर्नुभएको छ। हाम्रा दाताहरूले बस्ती ठाउँको सौजन्य गर्नुभएको, तिरपालको सौजन्य गर्नुभएको छ। हाम्रा दाताहरूले क्यामेरामा कैद गर्ने सौजन्य गर्नुभएको छ। त्यसैले हामीले धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब यहाँहरू बाजा एकतिर र भजन एकतिर गरेर भरपुर आदरणीय भक्तजनहरूलाई मनोरञ्जन प्रदान गर्नुहुनेछ। महाशिवरात्रिको उपलक्ष्यमा यहाँबाट प्रसाद वितरण गर्ने योजना बनाएका छौँ। केही समयपछि यहाँहरूलाई मनज्ञ प्रसाद खुवाउने विचार गरिरहेका छौँ। त्यसैले यहाँहरू अनुशासित ढङ्गले प्रसाद वितरण गरेको ठाउँमा केही छिनपछि यहाँहरू आएर प्रसाद ग्रहण गर्नुहुनेछ। मन्दिरमा हामी यो रथयात्राभन्दा अगाडि पनि मैले यहाँहरूलाई केही दाताहरूको नाम प्रस्तुत गरेको थिएँ। अहिले पनि हामीले दाताहरूको नाम प्रस्तुत गरि नै बेला बेलामा प्रस्तुत गर्नेछौँ। यही सिलसिलामा यहाँहरूलाई मन पर्यो भने तालीले स्वागत गरिदिनु होला, तालीले अभिनन्दन गरिदिनु होला। हामीलाई फेरि भर्खरै यस शिवालय मन्दिरलाई सहयोग प्राप्त भएको छ। यो मन्दिर जय शम्भु भोले बाबाको मन्दिर शिवजीको मन्दिरलाई यसलाई सञ्चालनको निम्ति फेरि थप सहयोग हामीमा प्राप्त भएको छ। रैनादेवी छहरा गाउँपालिका 4 अन्तर्गत सिमलखोरिया टोल निवासी स्वर्गीय दिलबहादुर बगालेको श्रीमती शान्तिदेवी बगालेबाट हामीलाई 1550 रुपियाँ प्राप्त भएको छ। हामीले उहाँलाई धेरै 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 धन्यवाद दिएका छौँ। कैलाशपति शिवजीले उहाँको सुख र समृद्धिको निम्ति सदा उहाँलाई आशीर्वाद दिउन्। सुखद दाम्पत्य जीवनको शुभकामना व्यक्त गर्दै बुबा रिखीराम कणेल तथा आमा देवकुमारी कुमारी कणेलको तर्फबाट शिवालय मन्दिरलाई सहयोग रकम स्वरूप रु 10,000 प्रदान गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। एकपटक तालीले अभिवादन गरिदिनुहोस्।
नेट टिभी हेर, नेट त्यसलाई अलि नमाथिकन नाच्न भन।
यतापट्टि के
अलि पर क्या, अलि पर, अलि पर, अलि पर।
नमस्कार, म विष्णु कोइराला, रैनादेवी छहरा 4 निवासी। अनि यो विगतको वर्षमा म पार्वतीको रोलमा खेल्दै आएको थिएँ र अहिले म शिव भगवानको रोलमा म उपस्थित भएको छु यहाँहरूमाझ। हाम्रो यो हिन्दू वैदिक संस्कृतिलाई निरन्तरता दिन अथवा त्यो धर्मको रक्षार्थ हामी विभिन्न शिवरात्रिको अवसरमा हामी यो एउटा नमुनाको रूपमा यो पश्चिम भेगमा यसरी शिव पार्वती नाच्ने चलन सायदै कमै होला जस्तो लाग्छ, मैले बुझेअनुसार छैन कि जस्तो लाग्छ। हामीले विगत 10-12 वर्षदेखि यो संस्कृतिलाई हामीले अवलम्बन गर्दै आएका छौँ अथवा शिव पार्वती नाचलाई निरन्तरता दिँदै आइरहेका छौँ र म आफू शिवको रोलमा खेल्न पाउँदा म साह्रै हर्षित पनि छु।
नमस्कार, मेरो नाम अन्जिता खत्री, पाल्पा छहरा रैनादेवी 4 अमलाबास निवासी। पोहोर साल जस्तै यसपालि पनि हामीले यस अमलाबासमा शिव मन्दिरमा पोहोर त म पार्वतीको रोलमा खेल्न सकिनँ, तर अहिले चाहिँ पार्वतीको रोलमा खेल्न पाउँदा एकदम खुसी छु। तर हाम्रो यो संस्कृतिलाई सधैँ यस्तै जगेर्ना गर्दै आगामी दिनहरूमा पनि यस्तै भव्य र सभ्य रूपमा मनाउन पाऊँ भन्दै बिदा हुन्छु।
नमस्कार, म दामोदर घिमिरे, रैनादेवी छहरा गाउँपालिका वार्ड नम्बर 4 अन्तर्गत यहीँको निवासी लोकल स्थानीय बासिन्दा हुँ र म यो विगतका वर्षहरूदेखि लगातार रूपमा शिव, विशेष गरेर शिव र उनका आसपासमा खेल्ने नन्दी भृङ्गीहरूलाई श्रृङ्गार गर्ने क्रममा म चाहिँ नि लागेको छु। धन्यवाद।
नमस्कार, म गीता घिमिरे, रैनादेवी छहरा गाउँपालिका वार्ड नम्बर 4। विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि यस रैनादेवी छहरा गाउँपालिका वार्ड नम्बर 4 को अमलाबास स्थित शिवालय मन्दिरमा यो पुर्खौँदेखि चलिआएको संस्कृति परम्परालाई जगेर्ना गर्नको लागि र विशेष गरी यो शिवको जन्मदिनको अवसर पारेर यहाँ भजन कीर्तन लगायत शिव पार्वती बनेर नाचगान सधैँ सञ्चालन हुन्छ। त्यस अवसरमा यस वर्ष पनि हामीले कार्यक्रममा थियौँ र शिवजी सँगै उहाँको माता पार्वतीको रूपमा श्रृङ्गार गर्ने जिम्मेवारी मेरो परेको थियो र सधैँ त्यो जिम्मेवारी मैले निभाएको छु र यो परम्पराले चाहिँ हाम्रो यहाँ यस ठाउँको पहिचानलाई चाहिँ मुख्य रूपमा पहिचानको रूपमा देखा परेको छ र यसलाई जगेर्ना गर्नलाई आगामी दिनमा फरक तरिकाबाट सबैको सरसल्लाह, सहयोग र सुझावबाट यस कार्यक्रमलाई अझै अगाडि बढाउने चाहिँ हाम्रो आशा एकदम विश्वास छ।
प्रसादक्षयामि नारायणी कथामिमां कर्पूर ततो जय मुदीरयेत्। कर्पूर गौरं करुणावतारं संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। एक बार बोलिए श्री शिव भगवान की, एक बार बोलिए श्री भोलेनाथ की, एक बार बोलिए श्री महादेव की, एक बार बोलिए श्री गणेश जी की, एक बार बोलिए यहाँ का रैना देवी की, एक बार बोलिए कालिका देवी की, एक बार बोलिए यहाँ का वरुणा देवी की, एक बार बोलिए भैरव बाबा की, एक बार बोलिए मच्छिन्द्र देवी की, एक बार बोलिए यहाँ का कर्ताजन की, एक बार बोलिए यहाँ का श्रोताजन की, एक बार बोलिए यहाँ का सम्पूर्ण भक्तजनका पितृहरू की, एक बार बोलिए अमलाबासको, एक बार बोलिए रैनादेवी छहरा गाउँपालिकाको, एक बार बोलिए रैनादेवी छहरा गाउँपालिकाको। जय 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 जय, सबैको जय होस्, सबैको समृद्ध होस्। यसै गरी आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, हामीले जे सक्यौँ, तपाईँ हामीले शिवजीको अगाडि तपाईँ हामीले जे सक्यौँ त्यो गरेर, त्यो कार्यक्रम गरेर एउटा शिवको पूजा आराधना गरेर बिहान 4 बजेबाट हामी यहाँ पूजा आराधना लागेर आज अहिले 5 बजेपछि पूजा आराधना गरेर सकिरहेका।